बसन्त ऋतुमा रंगीचंगी गुराँसको प्रजाति चिमाल फुलेसँगै हिमाली क्षेत्रका वन रमणीय बनेका छन्। यतिखेर समुद्री सतहबाट २१०० देखि ३५०० सम्मका हिमाली वन यतिखेर गुराँसको प्रजाति चिमालका फुलहरूले रंगीचंगी भएका छन्। यो भीमेश्वर नगरपालिका-९ खैढुङ्गाको माथिल्लो क्षेत्रको हिमाली वन हो। यहाँ यसरी चिमाल फुलेर वातावरण मनमोहक बनेको छ। यो ऋतुमा चिमालको दृश्यावलोकन गर्न आउनेको लर्को नै लाग्ने गर्छ।
वरिपरि यहाँको भ्यू हेर्नु सबै कलरफुल। अब अहिले वैशाखको महिना, लाली गुराँस पनि जताततै थरी थरी रङको देखिने, आनन्द आउने हेर्दाखेरि पनि ठाउँ।
होलीमा चाहिँ रङहरूको पर्व भनेर मनाउँछौँ विभिन्न सप्तरङ्गीहरू, त्यस्तै अवस्थामा देखिएको छ। गुराँसहरू चाहिँ धेरै रङहरूको गुराँस फुलेको छ।
एक अध्ययनका अनुसार नेपालको कुल ४४ जिल्लाको ६,९२,००० हेक्टरमा ३२ प्रजातिका गुराँसका फुलहरू फुल्छन्। यीमध्ये १४ प्रजातिको चिमाल डाङडुङमा पाइन्छ। सेतो, रातो, गुलाबी, अर्धनिलो लगायत उच्च भेगका वनमा गुराँसको प्रजाति चिमाल पाइन्छ। प्रकृतिको सुन्दरतामा हराउन र हिमाली वनमा फुलेका चिमाल हेर्न डाङडुङेमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। सरकारले फिल्म सिटी बनाउने भनेर घोषणा गरेको वन क्षेत्र पनि यही हो। सडक पूर्वाधार बनेकाले यो क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल दिन प्रतिदिन बढ्दो छ।
मान्छेको सकारात्मक सोच निर्माण गर्नको लागि यो ठाउँले भर मजदुर चाहिँ प्रयत्न गर्छ भन्ने लाग्छ मलाई।
जलवायु परिवर्तनको असरका कारण कहिले समय अघि त कहिले समय घर्किसकेपछि चिमाल फुल्न थालेका छन्। प्रत्येक वर्ष चिमाल फुले पनि हरेक २ वर्षको चक्रमा भने हिमाली वनै ढकमक्क भएर फुल्ने गर्छ। उच्च क्षेत्रका वनका चिमालका बोटहरू खास गरी दाउराका लागि मास्ने गरिएको स्थानीय बताउँछन्। परागसेचनको समयमा घुम्न पुगेकाहरूले चिमालका हाँगा लुच्ने गर्दा पनि त्यसको असर फुल फुल्ने समयमा पर्ने गरेको छ। स्थानीय तहले यस्ता वनलाई व्यवस्थित बनाउन सके बसन्त ऋतुमा पर्यटक प्रवर्धन अझ बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।